केही छैन लफङ्गा भई हिँड्छ, गाउँमा सोझो मान्छे भेट्यो खालि दुःख दिन्छ। काम भने केही छैन लफङ्गा भई हिँड्छ, गाउँमा सोझो मान्छे भेट्यो खालि दुःख दिन्छ। यो काम गर भन्दाखेरि हुन्छ मात्र भन्छ, गाउँ समाजको मार्छ खालि सोझो मात्र बन्छ। 420 खालि गाउँमा हल्ला गरी हिँड्छ, आयो नि है आयो लफङ्गा 420, लफङ्गा 420, लफङ्गा 420। लफङ्गा 420।
ए बुढी, किन यसरी रिसाएर हिँडेको? पख न, एउटै घरमा जाने हो, सँगै गए भइहाल्छ नि। कति हतार गरेर हिँडेको?
हेर हेर यी छोरा मान्छेहरू कति सुमनका हुन्छन्, आफ्नो गल्ती भएपछि चाहिँ अस्ति त खुब मलाई दोष दिएको थियौ होइन?
दोष जसको भए पनि भइहाल्यो नि त। पख न, कति हतार गरेर कुदिरहेको नि।
पुरानो भइसक्यो त हो दाजु भाउजू त, के बेहुला बेहुली जसरी सँगसँगै हिँडिरहेको नि।
यो भाइले पनि आँखा देख्दैन कि क्या हो? चस्मा दिउँ कि क्या हो? मेरो जस्तै सँगै हिँडेको छ कि सँगसँगै हिँडाएको छ?
अब भाउजूको रिस भाइलाई पोखेर भयो त, भाउजूलाई पोख्नु न।
भाउजूलाई पनि के पोख्नु हो, ती त पारामा आफै उम्लेर पोखिन लागेको छ।
होइन, मैले त आज तिमीलाई त मेरै बेइज्जत गराउन लिएर हिँडे जस्तो पो भयो त। बाटोमा जो जो भेट्यो त्यही त्यहीसँग मेरै मात्र बेइज्जत गर्छौ त।
भए यसरी भाउजूको चाहिँ बेइज्जत गर्नु भएन, यो देवरलाई पनि मन परेन।
तिमीलाई मन नपरेर भयो त भाइ, उसको इच्छा आकाङ्क्षाहरू ठुल्ठुलो छ, कसरी पुरा गरौँ त हो मैले? अचम्म।
इच्छा आकाङ्क्षा पुरा नगर्नेले किन बिहे गर्नु भनिदिनुहोस् त देवर बाबु।
त्यो त कसरी भन्नु हो, पछि मैले पनि बिहे गर्नुपर्छ फेरि, दाइले सुनिरह होला।
ए भाइ, अगाडि अगाडि हिँडिया छ, पछाडि पछाडि मलाई हिँडाएको छ, यत्रो बाटो हिँडिसक्यो, कहाँ लान लागेको हो? आज भात पनि खुवाएको छैन। सोध न भाइ एकचोटि।
कस्तो खालको दाइ रहेछ, श्रीमती अगाडि अगाडि लगाएर आफू पछि पछि हिँडेर कहाँ जान्ला भनेर सोध्न नसक्ने मान्छेले किन बिहे गर्नु? ल सोध्दै है भाउजू मैले।
ल भाइ, ठुलै काम गर्यो, गुड। सोध्यौ होइन तिमीले? अनि साँच्चै तिमी चाहिँ कहाँ जान लागेको भाइ?
अब कहाँ जानु नि, अब अहिले चलिरहेछ नि उता ऊ चोकतिर। अब कति बज्यो, चिया खान जान लागेको म।
ए भनेपछि भाइको पनि मेरो जस्तै हालत रहेछ। 11 बज्न लागिसक्यो, साँच्चै भात पकाएन नि दिदीले?
अब के कुरा गर्नु हो सागर दाइ मेरो दिदीको, अब भेनाजु छैन भनेर 3-4 घन्टा कराइदिन्छ। अब मलाई सुतिरहन्छ, अब बिहा गर्नु पर्दैन भनेर 5-6 घन्टा कराइदिन्छ, कहिले विदेश जा भनेर 2-4 घन्टा कराइदिन्छ। गर्दा त 22 घन्टा बितिहाल्यो। अब त्यो 2 घन्टामा के खाना पकाउनु, के तरकारी पकाउनु, अनि त्यही भएर म पनि चिया खान हिँडेको।
सेम भाइ, सेम कपी पेस्ट। मेरो पनि त्यस्तै हालत हो नि भाइ। बिहान 5 बजे उठ्यो, खोइ उठ्ने बेला भएको छैन, पानी ल्याउनु पर्दैन भनेर 4-5 घन्टा त्यसरी कराउँछ। अनि अर्को 4-5 घन्टा बच्चा भएन भनेर कराएको कराइ गर्छ। अनि भाइ यतिसम्म दिक्क भइसक्यो कि बच्चा जम्मा तिम्रो जस्तै 2 घन्टा 2 घन्टा नि बाटोमा हिँडेर जान लागिसक्यो, हेर न अचम्म।
ए भनेपछि 24 घन्टा तपाईँ र मेरो उस्तै उस्तै बित्दै रहेछ है दाइ। अनि घन्टा जस्तो श्रीमती चाहिँ किन ल्याएको हौ दाइ?
मेरो घरको वरिपरि आउलाउ न, त्यसले मलाई घन्टा जस्तो भनेर गयो, केही भन्न सकेनौ?
जाउ न समाएर लिएर आऊ, म बजाइदिन्छु। भोक लागिसक्यो, खालि बाटो बाटोमा झगडा गरेर बसेको छ। छिटो हिँड।
ओहो, दाजु भाउजू कस्तो मिलेर हिँड्नु भएको?
हेर अर्जुन भाइ, सबै काम गर, मलाई जिस्काउने काम चाहिँ नगर है, पटक्कै मन पर्दैन। कहाँ सँगै मिलेर हिँडेको छ, एक एक हातको डिस्टेन्समा हिँडेर छौँ अचम्म पारामा।
गाउँ गए नि जुत्नुहुन्छ, सहर गए नि जुत्नुहुन्छ, घर बस्दा नि जुत्नुहुन्छ, होइन मिल्ने चाहिँ कहिले हो दाजु भाउजू?
हेर अर्जुन भाइ, दाजु भाउजू मिल्यो भने त सन्तान हुन्छ, यही सन्तान नभएर बुढाबुढीको झगडा भइरहेको, अनि के झगडा सुन्ने विचारमा हो त? अचम्म।
खुरुखुरु हिँड है बुढा, के बाटोमा जो जो भेट्यो त्यही त्यहीसँग गफ गर्दै बसिरहने।
भाउजू धेरै रिसाउनु भएको जस्तो छ, मलाई त जो पाइ त्यही पो भन्नुभयो त।
हेर बाबु, अहिले छ नि मेरो बुढीलाई बच्चा भएन भनेर अर्कै तनावमा छ के, मलाई त बाँकी राख्दैन, जा अब तिमी त देवर, झन् के बाँकी राख्ने नि। अचम्म।
तिमी जान्छौ कि म जाउँ?
होइन, तपाईँहरू नजानु, मै जान्छु।
ए बुढो, किन रिसाएर हिँडिरहेको फेरि?
सागर भाइ, अब मेरो जागिर खाऊ भन्दा पनि खाएन, मैले त गाडी बेचिसकेँ। अब घर बनाऊ भन्दाखेरि पनि घर बनाएन, बिगार्दै पो हिँड्दैछौ त।
ए भनेपछि अहिले तपाईँले त्यो जग्गा काम गर्दै हुनुहुन्छ। अस्ति मेरो सासूलाई जग्गा मिलाउनु तपाईँ होइन र?
हो नि सागर भाइ, मैले जग्गा काम गर्दैछु हो। अब अस्ति तिम्रो सासूले बैना मात्र गर्यो, कमिसन नदिकन भागिगयो नि त।
हेर्नु साहुजी, अब मेरो आमाले जग्गा किनेर छोरी ज्वाइँको लागि घर बनाइदिने भन्नुभएको हो। अब यी यस्ता लफङ्गा ज्वाइँलाई घर पचेन, अनि के को दिने नि कमिसन? बरु त्यो बैना पनि फिर्ता ल्याउनुहोस्।
के को बैना? मलाई त कमिसन छैन, तिमीलाई पनि बैना फिर्ता छैन।
ए बैना न छैन, तिमीलाई फिर्ता छैन। गुड भन्नुभयो त साउजीले त। भए पनि फिर्ता दिन चाहिँ हुन्न है साउजी।
हन तिमी मेरो आमाको ज्वाइँ कि शत्रु? शत्रुको जस्तो व्यवहार गर्छौ त।
कहाँ जान्ला हो सागर भाइ, नगर किन जुधिरहेको?
खै साउजी जान चाहिँ कहाँ लाग्यो हो मलाई पनि थाहा भएन। मेरो पछि पछि आउनु न भनेर बोलाएर आएको, आज घरमा भात पनि पाएको होइन। खै कहाँ लान लागेको हो तपाईँ आफै सोध्नु न, मैले त सोध्ने कुरो भएन क्यारे।
जुध्नुहुन्न सागर भाइ, अब बाउ पनि कता गएको आएको छैन, आमा पनि कता गएको आएको छैन, घरमा अब दुईजना मात्र छ, मिलेर बस्नु पर्यो।
हो ठिक भन्नुभयो, मैले नि त्यही भनेको, दुईजना मिलेर बसौँ, एउटा सन्तान जन्माउँ भनेकै हो।
अब सागर भाइ, बच्चा नजन्माउने त बिहे गरेपछि आइमाईलाई छोराछोरीको माया हुन्छ के?
माया त हुन्छ तर जन्मे पो माया हुनु नि।
सागर भाइ, तिमी छँदैछ, बुढी छँदैछ, अनि जन्माएपछि त हुर्किहाल्छ नि त।
हो नि साउजी, हुन त, तर जन्मिँदै नजन्मिने।
ए लाठी चुप लागेन, प्रोसेसमा छौ भन न, के कराइरहेको नि।
प्रोसेसमा छ अरे नि त, कति हतार, अर्को सालले त देखिले त।
देखिन्छ देखिन्छ साउजी, मजाले देखिन्छ। आफ्नो त को नि छिमेकीको
ए तेरिका त्यही छिमेकीलाई देखाउनु भए पनि जसरी भए पनि जन्माउने हो कि। हिँड हिँड के कराइरहनु।
खुब विवाद हुँदो रहेछ, यस्तो बेला त रिस पनि उठ्छ।
साँच्चै यस्तो बेलामा रिस उठ्छ भने चाहिँ कस्तो बेलामा? कि 9-10 बजे हो, खाना खाएको छैन त्यो भएर उठ्या हुनसक्छ।
यो सागर भाइसँग पनि के यतिखेरसम्म कुरा गर्ने, मेरो त्यहाँ जग्गा हेर्ने ग्राहक आइसक्यो होला, म जान्छु अहिले।
अचम्म पारामा तपाईँ नगए हामी नै जानु नपाउने भयो। जानुहोस् जानुहोस्। तिमीलाई मारिदिउँ म, तिमीलाई पनि के भन्छ, तँलाई मारिदिउँ म यहीँ। मान्छेको अगाडि बेइज्जत गर्नुपर्छ।
तत्र ममा भन्नुहुन्छ बाटोमा, मारिदिउँ तपाईँलाई। तपाईँ पनि के भन्नु, मारिदिउँ तिमीलाई म।
तँ छुएर हेर त, बाटो बाटोमा तँ हात हाल्नु खोज्छस्। अस्ति कुटेको बिर्सिस् क्या हो, फेरि भेट्लास् नि। ओहो तिलक दाई नमस्ते, कता हिँड्नुभयो? नमस्ते गरौँ नि दाइलाई।
बुहारी हो?
हजुर दाई बुहारी हो। के गर्नु दाई, त्यतिखेर समय नै त्यस्तो पर्यो, हतार हतारमा बिहा गर्यो, दाइलाई बोलाउन भ्याइएन है दाई।
अँ, हतारमै थियो अरे, भगाएको अरे होइन?
अब माग्न आउन त हिम्मत हुनु पर्यो नि दाइ।
दाइ त्यस्तो होइन के, माग्न जानलाई चाहिँ त्यतिखेर अलिक समय पनि मिलेको थिएन, त्यसरी भगाएको चाहिँ होइन दाइ, त्यो हल्ला मात्रै गरे हो कि।
के भयो त, भगाए पनि राम्रै भयो त, बुहारी राम्रै छिन्।
छिन् छिन् राम्रै छिन्, माया पनि दिन्छन्।
धेरै पछि भेट भयो, अब बिहा भोज पनि खान पाइएन। जाउँ न त भाइ अब होटलतिर। अब भाइले खुवाए नि भयो, मैले खुवाए नि भयो।
ए होटलतिर दाइ जाम जाम भन्नुहुन्थ्यो दाइ, आज बुहारीको अलिकति काम छ अरे, अनि त्यसैले उसको पछि पछि हिँडिरहेको छु त दाइ। यसो गरौँ न है तिलक दाइ, पछि जाम्ला नि तपाईँ र म मात्रै।
ल त भाइ ल, बुहारीलाई खुब माया गर्छु, मानेन ल लाग्यो।
तँलाई त म के गरौँ के, त्यसरी दाइले खर्च गरेर खान जाउँ भनेको बेलामा जाउँ जाउँ भन्नु पर्दैन, न आफू भात बनाएर खुवाउँछ न अर्काले जाउँ भनेको ठाउँमा जान दिन्छ।
गएको भए भइहाल्थ्यो त, फ्रीमा खाना पल्केका सन्तानहरू।
ओइ के भनिस् रे, पक पक पक। ओइ पख, तिमीलाई त मैले जानेको छु पख।
भाइ बुहारी त जुत्दै हिँडेको छ त रोडमा, के भयो?
राइनी दिदी पनि के भन्नुहुन्छ, जुत्दै हिँडेको रे, जुधेको भए त घाउचोट केही हुनु पर्दैन, खोइ घाउचोट। अचम्मको।
सागर भाइ त बिहे गरे पछाडि साह्रै रिसा भएको छ, के भएको नि?
ए म बिहा गरेपछि रिसालु भएको देख्नुभयो होइन साँच्चै? अनि तपाईँको पनि बिहा भएको होइन, तपाईँ चाहिँ के मायालु भएर बस्नु भएको छ हो? अचम्म।
जुदा जुदा छर छिमेक बुढीसँग सबैसँग जुदा, आजै जुधेर भ्याइसक्नु पर्ने हो जस्तो छ होइन त?
ठुलै झगडा पर्यो कि क्या हो बुहारी, पुरै रिसाएको छौ त।
छैन दिदी पुरै रिसाएको, हजुरको भाइले कहाँ मलाई पुरै रिसाउन दिसिन्छ र?
हेर्नु त राइनी दिदी, कम्ता माया गर्छ त मेरो बुढीले मलाई, हातमा तेल लाएर झ्याम झ्याम मालिस गरिदिउँ जस्तो।
अनि रिसाएर हिँडे पनि सँगै हिँडेको छौ, कहाँ जान लागेको?
खै दिदी, घरमा खाना पस्कन भनेको मेरो पछि लागेर हिँड भन्यो, अहिलेसम्म बाटोमा यत्तिकै 10 जना जति भेटिसकी, सबैसँग झगडा भइसक्यो। अब त ए बुढी भन न, कहाँ जान लागेको हो कि हामी?
घिच्न जान लागे।
यत्रो 10-10 जनासँग झगडा गराई गराई तैँले मलाई घिच्न भात खुवाउन जान लागेको, कसको सराते खुवाउन जान लागिस् हो?
अब कसको सराते भन्ने नि, ससुराको भनौँ भने जिउँदैछन् होटलमा खानलाई।
यिनीहरूको झगडाले पनि कहाँ हिँडेको म बिर्से, म गएँ।
होइन, तेरो अलिकति पनि दिमाग छैन। घरमा भात पकाउनु, भात एउटा पकाउनको गाह्रोले तँ यत्रो मान्छेहरूसँग झगडा गराई गराई तँ होटलमा खान लिएर हिँड्ने, तँलाई त दिम कि क्या हो?
दिनु दिनु, यहाँ चाहिँ नदिनु, होटलमा अहिले टन्न खाएपछि बिल दिनु।
ससुराबाको होटल हो?
पैसा तिरेपछि सबै होटल ससुराकै हो, आऊ खुरु खुरु।
अचम्म।
सर के बनाउला हजुरहरूलाई?
साउजी, मलाई त म पुरुषै ठिक छ, के बनाउने हो? उता सोधु उता।
तिमीलाई बोल्न आउँदैन? साउजी दुईटा खाना बनाइदिनु न।
हामी खाना चाहिँ बेच्दैनौँ सर, अरू केही बनाउँ कि हजुरलाई?
देख्यौ, खाना बेच्दैन रे, घर हिँड, घर गएर खाना पकाउनु हिँड।
बनाएको बनायो यो जाडोमा, जे पाइन्छ त्यही खाने जाने।
के चाहिँ खानुहुन्छ त हजुर सर?
खोइ साउजी, खुवाउनेले के बनाउनु लाउने हो?
दुईटा चाउचाउ अन्डा हालेर बनाइदिनु न ल साउजी।
फ्राई कि झोल सर?
झोलै बनाइदिनु साउजी, कोही कोही डुबेर मरोस् न झोलमै।
के हेरिरा खुरु खुरु खाउ न सेलाउला।
खाँदिनँ म, तिमी आफै खाऊ। तिमीलाई बिहा गरेर ल्याएर पनि मैले यहाँ होटल होटलमा आएर चाउचाउ खानुपर्ने, घरमा खाना पकाएर खुवाउनु सक्दैनौ? अचम्म।
तिमीलाई अन्नलाई हेला गर्नुहुन्न भन्ने कुरा थाहा छैन बुढा? खुरु खुरु खाऊ।
खानै पर्यो नि, बाँच्नको लागि भयो भने खानु त परिहाल्यो, भात त दिएन दिएन, यही चाउचाउ भयो भने खानु परेन र।
त्यस्तो भातै चाहिनेले आफूले जाँगर चलाउँदा पनि हुन्छ कहिलेकाहीँ, सधैँ हामीले पकाउनुपर्छ भन्ने छ र?
आजकल तिम्रो जाँगर भन्दा पनि थुतुनो धेरै चल्न थालेको छ। मैले जानेछ के गर्छु भन्ने कुरो।
तिमीले गर्न के पो जाने छौ र हो? हद्द गर्यौ भने 2-4 दिन रिसाउलाउ अनि घर नआउलाउ, त्यहाँभन्दा अरू तिमीले केही गर्न जानेछ?
सुरु सुरुमा मसँग बिहा गर्दाखेरि त तिमीले मसँग अति माया गर्थ्यौ, यस्तो शब्दहरू पनि बोल्दैन थियो। जब तिमीले बच्चा मेरो हुँदैन भनेदेखि तिमीले मसँग एकदमै निखोजिरहेछ। यस्तै पारा हो नि, हेर्दै गर, म पनि फेरि के के गरिदिन्छु नि।
ल ल के के गर्छौ घरमै गएर भन्नु, यहाँ मान्छेको अगाडि नकराउ। यहाँ होटलमा मान्छेले सुन्यो भने के भन्छ, तिमीलाई लाज लाग्दैन?
लाज किन बाबा, लाज त तिमीलाई हुनुपर्ने। घरमा सबै थरी छ, दाल चामल सब नुन तेल हुँदा हुँदै पनि तिमी घरमा खाना पकाएर खुवाउन नसक्ने, होटल होटलमा ल्याएर चाउचाउ पनि तिमी नै खुवाउने, अनि उल्टो मलाई लाज हुनुपर्ने। अचम्म।
मैले त खाइसकेँ, अब सँगै जाने हो कि बस्छौ?
खाइसके भए के हेरिरहेको त, तिमी जाँदै गर न, म आउँछु जाऊ। तर हेर, जानुभन्दा अगाडि नियमको चाहिँ पालन गरेर जाऊ नि।
के गर्नु पर्यो नि नियमको पालन?
अब हेर बुढी, घरमा खाना त बनाएर खुवाएनौ, होटलमा ल्याएर चाउचाउ बनाएर खुवाइहाल्यौ, मसँग त छैन, तिमी आफै तिर अनि त्यहाँबाट जाऊ है, म चाहिँ यो खाएर आउँछु।
यो संसारमा बाँच्नु पर्दो रहेछ, अचम्म अचम्मको लोग्नेहरू भेटिँदो रहेछ बा।
तिमी धेर थुतुनो नचलाउ के, खुरुक्क पैसा तिर अनि तिमी जाँदै गर। तिमी बसुन्जेल यहाँ हेर न, यी चाउचाउै मिठो लागेन, तिमी जाउ त अनि मिठो मानेर खान्छु। अचम्म। ल ल, नतिरिकन पो गयो यार, पैसा पनि छ कि छैन। साउजी, हामीले यो दुईटा चाउचाउ अनि दुईटा अन्डा हालेर खाएको कति पैसा भयो होला?
हजुर। दुईवटा चाउचाउको 200 रुपियाँ भयो सर।
साउजी ठ्याक्कै 200, अलिक घटाउन मिल्दैन?
हेर्नु न, यस्तो जाडोमा 200 रुपियाँको मासु ल्याएर बुढाबुढी चट्ट बसेर भातसँग खानु पाए कति राम्रो हुन्थ्यो। तपाईँको यस्तो यी बेसार बढिहालेको चाउचाउलाई पनि 200 रुपियाँ तिरेर खानुपर्ने।
सर हजुरले गुनासो चाहिँ आफ्नै वाइफसँग गर्दा हुन्छ है, बजार भाउ महँगी छ। अब मैले के गर्नु सर, मैले परेको त आफ्नो लिनु पऱ्यो नि, होइन र?
पऱ्यो पऱ्यो है साउजी, महँगीले कहाँबाट कहाँ पुगेको छ। अब तपाईँले परेको त तिर्नै पऱ्यो नि। खाइसकिहालेँ, अब फिर्ता गर भन्दा नि मिलेन। लिनुहोस् 200 रुपियाँ। अब पैसा नाउँमा यति छ, के गर्ने मैले?
Thank you so much.
अब हेर्नु दिदी, अब यो भाडामा बसेर काम छैन के, अब के गर्नु? तपाईँ भेनाजुलाई करा करा गर्ने, अब के गर्नु? भेनाजुले विदेशबाट ल्याएर यहाँ जग्गा जमिन जोडेको थियो नि, अब तपाईँले कराएर लखेटिदिइहाल्यो, नत्र त भेनाजुले यहाँ घर बनाएर त्यही घरमा बस्न पाइन्थ्यो। अब कोठा पनि पाइँदैन क्या दिदी।
त्यसो भनेर कहाँ हुन्छ भाइ, अब सबै भत्काइदिइहाल्यो, जसरी भए पनि सर्नुपर्छ। खोज छिटो।
अब खोजे हो, अब त त्यही गुगलमा खोजे मात्र त हो नि दिदी।
रिसाएर हुँदैन नि बाबु, त्यत्रो दुःख गरेर राखेको सामानहरू छ, अन्त सार्नु पर्यो नि।
सार्न त सार्ने नि दिदी, अब चराको गुण होइन यहाँबाट उहाँ सार्नलाई।
त्यसो भनेर कहाँ हुन्छ भाइ, कमिसनमा कोठा खोज्नेहरू पनि पाउँछ अरे के, बुझ्न हो।
अब त्यस्तो चाहिँ थाहा छैन हो दिदी मलाई, अब हजुरले चिनेको छ भने भन्नु, नत्र पाउँदैन होला अहिले त।
किन नपाउने हो, यहाँ चुङ्गले पुङ्गले छँदैछ नि। कति आना कति रोपनी चाहियो?
ए लम्बाइ 16 फिट, चौडाइ 14 फिट, अनि एउटा झ्याल एउटा ढोका, अनि दुईवटा जति यसो खाँडा अड्डे भयो भने हुन्छ।
यो चुङ्गले पुङ्गले रोपनी रोपनी जग्गा खोज्ने मान्छेले त्यो कोठा खोजेर हिँड्छ?
ए दाइ, अब मलाई कोठा चाहिएको हो के दिदी र म बस्नलाई। अब मैले रोपनी रोपनी जग्गा कसरी लिनु? मलेसियाबाट आएको पैसा पनि छैन।
चुङ्गुले बुङ्गुले दाइ, यसो हजुरलाई कतै कोठा छ कि थाहा छैन?
ए बहिनी, कोठा त घरै पछि हुन्छ, तर खाली छैन। म यो चुङ्गोले पुङ्गले जग्गा रोपनी रोपनी खोजेर हिँड्नलाई के कोठा दलाल गर्छ जस्तो देखियो?
अब बुझिदिनु त भने त हो नि, तपाईँलाई कोठा दलाली कसले भनेको छ त भन्न खोजेँ नि दिदी।
हो, यसो हजुरको टोलतिर छ भने बुझिदिनु न दाइ।
के बुझ्नु बहिनी, फोन गरेर कोठा भाडा बुझ्नै पर्यो, 50-60 रुपियाँ खर्च भइहाल्छ। बरु यो भर्खर भत्काएको रहेछ टहराहरू, बिक्री हुन्छ कि भनेर बुझ्न आएको म चाहिँ।
नमस्ते भाउजू।
नमस्ते बाबु।
ए तपाईँहरूको नि सबै यो घर भत्केछ है। अनि दाइ खोइ त भाउजू?
दाइ त तिलक दाइले बोलाउनु भएको छ भनेर भेट्न जानुभएको थियो।
नभेटी नहुने काम थियो, कहाँ पो जानुभयो होला?
खोइ तिलक दाइकै घरतिर खाना खान्छु भन्नुभएको थियो, दाइकै घरतिर जानुभयो होला।
अब भाउजूहरू कता सर्ने विचारमा हुनुहुन्छ र?
खोइ बाबु, त्यो त दाइलाई नै सोध्नुपर्छ, सायद यही कुराको सल्लाह गर्न जानुभएको होला। विशेष केही काम थियो, म भनिदिन्छु नि त।
होइन, म दाइलाई नै भेटेर भन्छु।
अब दाइको के कुरा, भाइको के कुरा, मलाई के थाहा।
त्यस्तै हो भाइ, त्यस्तै हो, के गर्नु, केही हुँदैन नेपाल विदेश।
त्यही त दाइ, त्यही त दाइ, त्यस्तै हो, के गर्नु। ल्याउनु भएको हो दाइ?
हजुर सर।
अनि यो दुइटामा कुन चाहिँमा चिनी भएको कुन चाहिँमा नभएको हो नि दाइ?
यो चिनी नभएको सर, यो चिनी भएको सर।
ए अलिकति मिस्टेक भयो नि दाइ, यो चिनी नभएको चाहिँ दाइले खाने हो। दाइ चिया लिउँ न त।
हुन्छ भाइ हुन्छ,
दाइ चिया त गुलियो रहेछ। ए साँच्चै तपाईँ चिनी नखाने मान्छेलाई गुलियो भने के थाहा है दाइ?
पहिले खाइन्थ्यो भाइ, अब के गर्नु, छोडिहाल्यो।
मेरो बा पनि दुरुस्तै तपाईँ जस्तै, पहिला गुलियो भनेपछि हुरुक्कै, अहिले चिनी भनेपछि डराएर खुरुक्कै।
अनि भेट हुन्न त तिम्रो बाबाआमासँग?
हजुरलाई बिस्तारै थाहा भइहाल्छ नि, भर्खर विदेशबाट आउनु भएको छ, बुहारी ल्याएपछि कहाँ बाउआमा पनि सँगै बस्छ त। अचम्म।
बाबु हो, त्यसरी बाबालाई हेला गर्नुहुन्न, एक दिन तिमीहरू पनि बाबाआमा बन्छौ।
हेर्नुहोस् दाइ, त्यो मेरो मात्र इच्छा होइन, बाउआमाको खुसीको लागि नै हामीले यस्तो गरेको हो। अब बाउआमाले के भन्नुभयो, तिमीहरू सहरमा बस, म गाउँमा गएर बरु खेतीपाती गरेर आनन्दले बस्छु भनेपछि हाम्रो के लाग्छ, तपाईँ आफै भन्नुहोस् त।
हो भाइ हो, ए हो भाइ हो, बाबु अलि जिद्दी छन्।
जिद्दी मात्रै हो र दाइ, टोपी चुचो मान्छे छुच्चो, रिस त झन् कहाँ हो कहाँ हो नि। प्रेसरले होला रिस पनि अति धेरै उठ्छ, त्यसमाथि झन् यी सुगर भएपछि त के चाहियो र बुढोलाई, महा हरामी हुनुहुन्छ नि।
भेटघाट नभएको नि 10 वर्ष भयो भेट्नु भनेको।
तपाईँलाई यदि भेट्नै मन भए पहिला एउटा लौरो खोज्ने, अनि 10-12 दिन गाउँतिर लौरो टेक्दै जाने। यो अहिलेको मौसम त थाहा छ नि तपाईँलाई, चिसो हावा खाने अनि फ्रेस भएर काठमाडौँ आउने।
नजाऊ बाबु, सकिँदैन होला। मेरो झन् यो घुँडा दुखेर हिँड्नै सक्दिनँ। यो घुँडा दुख्ने, ढाड कटट खाने, जिउ दुख्ने, के के रोग हो, के के रोग हो।
वर्षौँ पछि हामीले वातावरण जोगाउँ भनेर भाषण त गरेकै हो नि, जोगाएको होइन। अहिले अझ यति मात्रै दुखेको, अझ हेर्दै जानु के के दुख्छ दुख्छ दाइ।
हेर भाइ, अनि तिमी त नेपाल बसेको मान्छे, म त बाहिरबाट आएको, यहाँ के बिजनेस चाहिँ चल्छ यसो विचार गर्नु न।
हेर्नुहोस् दाइ, नेपालमा सबै कुरो चल्छ, तर के गर्नु, चल्ने साथ त्यहाँनिर राजनीति घुस्छ। राजनीति घुसेपछि थाहा छ होला नि तपाईँलाई, गाडी केही पनि चल्दैन, चक्काजाम हुन्छ दाइ।